नमस्कार आदरणीय श्रोताहरू, मुरली मन्थन कार्यक्रमको आजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जसरी एउटा कुहिरोले ढाकेको बिहानमा बिस्ताले चल्ने बतासले बाटो स्पष्ट पार्छ, त्यसैगरी आजको यो आध्यात्मिक संवादले हाम्रो मनमा जमेका पुराना अस्पष्टताहरूलाई हटाएर एउटा नयाँ उज्यालो दिनेछ। ओम शान्ति।
ओम शान्ति।
आज 24 मे 2026 को मुरलीमा बाबाले परमपवित्र रूपमा मनाइने साँचो होली र डबल पवित्र बन्ने अद्वितीय भाग्यको कुरा गर्नुभएको छ। अब आत्मा र शरीर दुवै पवित्र हुने यो डबल पवित्रताको गहिराईलाई हामीले कसरी बुझ्ने होला?
यसलाई एउटा सामान्य दृश्यबाट हेरौँ। जस्तै फलामको एउटा चिसो र कालो टुक्रालाई जब भरभराउँदो आगोको भुङ्ग्रोमा राखिन्छ नि, सुरुमा त त्यो फलामले आफ्नो कठोरता छोड्न मान्दैन, तर जति जति त्यो आगोको तापमा गहिरिँदै जान्छ, त्यसको भित्री कण कणले आगोको ताप र उज्यालोलाई आफूभित्र सोस्न थाल्छ।
हजुर, फलाम त बिस्तारै आगो जस्तै रातो हुँदै जान्छ नि।
एकदम सही। बिस्तारै त्यो कालो फलाम पूर्ण रूपमा रातो, चहकिलो र आगोकै स्वरूपमा बदलिन्छ। अब हाम्रो आत्माको अवस्था पनि ठिक त्यस्तै हो। युगौंदेखिको यात्राले गर्दा नि आत्मामा अनेकौं प्रकारका खियाहरू लागेका छन्।
आत्माले आफ्नो मूल चमक बिर्सिएको हुन्छ।
हजुर, आत्मा कठोर र मलिन बनेको हुन्छ। तर जब यो मलिन आत्मा परमात्माको सङ्गत रूपी दिव्य अग्निमा समाहित हुन्छ नि, तब त्यसले आफ्नो सम्पूर्ण पुरानो स्वरूपलाई गुमाउँछ अनि परमात्माकै पवित्र रङ्गमा रङ्गिन्छ।
हजुर, एकदम सही भन्नुभयो। तर यो सुन्न जति सजिलो छ, व्यवहारमा त्यति नै गाह्रो लाग्छ। फलाम त निर्जीव हो, ऊ चुपचाप आगोमा बस्छ, तर हाम्रो मन त भाग्छ नि। बाबाले सङ्गम युगको हरेक पाइलालाई उत्सव किन भन्नुभएको छ र पुराना संस्कारहरूलाई योग अग्निमा जलाउनुको अर्थ के हो?
अब यसलाई यसरी बुझौँ। शिशिर ऋतुमा रुखबाट झरेका सुक्खा पातहरूलाई सम्झनुहोस् त। ती पातहरू भुइँमा यत्रतत्र छरिएका हुन्छन् र तिनमा कुनै जीवन रस बाँकी हुँदैन।
सुक्खा र झरेका पातहरू।
हजुर, जब ती सुक्खा पातहरूलाई आगोमा होमिन्छन्, ती क्षणभरमै खरानीमा परिणत हुन्छन्। हाम्रा पुराना संस्कारहरू, बानीहरू र स्वभावहरू पनि नि ठ्याक्कै ती सुक्खा पातहरू जस्तै हुन्। मन भाग्नुको मुख्य कारण नै ती पुराना सुक्खा पातहरूप्रतिको हाम्रो मोह हो।
ओहो, भनेपछि हामीलाई त्यो पुरानो बानी नै आफ्नो पहिचान जस्तो लाग्छ।
हो नि, जबसम्म यी पुराना संस्कारहरूलाई योग अग्निमा पूर्ण रूपमा खरानी बनाइँदैन, तबसम्म नयाँ ईश्वरीय रङ्ग आत्मामा चढ्नै सक्दैन।
साँच्चै नै गहिरो कुरा। पुरानो रङ्ग नखुइलिकन नयाँ रङ्ग लाग्न सक्दैन। तर अब यो उत्सव शब्दलाई चाहिँ कसरी बुझ्ने? पुराना बानीहरू छोड्ने प्रक्रिया त अलि पीडादायक जस्तो पो सुनिन्छ त।
यहीँनेर हामीले आफ्नो बुझाइलाई अलिकति बदल्नुपर्छ। उत्सव भनेको खुसीको प्रकटीकरण हो नि। जब मानिसले आफ्नो भित्री भारी बिसाउँछ, तब मात्र ऊ साँचो अर्थमा नाच्न वा रमाउन सक्छ।
भारी बिसाएपछि त एकदम हलुका महसुस हुन्छ।
हजुर, त्यही हलुकापन नै उमङ्ग र उत्साहको मूल स्रोत हो। यो कुनै एक दिन रङ्ग खेलेर सकिने उत्सव होइन नि। यो त आत्माले आफ्नो पुरानो बन्धनबाट मुक्ति पाएको निरन्तर खुसी हो। एउटा बन्द कोठाको झ्याल खोल्दा जसरी सफा हावा भित्र पस्छ, त्यसैगरी पुराना बानीहरूको पर्दा हटाउने बित्तिकै परमात्माको शक्ति सिधै आत्मामा प्रवेश गर्छ।
कति राम्रो स्पष्टीकरण। जे बित्यो सो बित्यो, अर्थात् भइसक्यो भन्ने भाव नै साँचो होली रहेछ। यही प्रसङ्गमा बाबाले दिनुभएको विशेष होमवर्क, अर्थात् क्रोधलाई विदाई दिने कुरामा म अलिकति ध्यान तान्न चाहन्छु। ब्रह्मा बाबाको त्यति ठूलो जिम्मेवारी र उहाँको मुस्कुराइरहने अनुहारको पछाडिको विज्ञान के हो नि?
एउटा अग्लो पहाडको उकालो चढिरहेको यात्रीलाई विचार गर्नुहोस् त। उसको पिठ्यूमा भारी बोरा छ, बाटो अप्ठ्यारो छ र पसिना बगिरहेको छ। बाहिरबाट हेर्दा त उसको अवस्था निकै कष्टकर देखिन्छ नि।
हजुर, गाह्रो त हुन्छ नि पहाड चढ्न।
तर उसको अनुहारमा एउटा शान्त मुस्कान छ। त्यो मुस्कान किन छ भने नि, उसलाई आफ्नो गन्तव्यको सौन्दर्य र त्यहाँ पुगेपछिको विश्रामको पूर्ण अनुभूति छ। ब्रह्मा बाबाको जीवन पनि ठिक त्यस्तै थियो।
उहाँमाथि त सारा विश्वका आत्माहरूको जिम्मेवारी थियो नि त।
हो नि, अनेकौं प्रकारका स्वभाव भएका मानिसहरूसँगको व्यवहार र दिनहुँ आउने नयाँ नयाँ परिस्थितिहरू सामान्य मानिसको लागि त पहाड जत्तिकै भारी थिए, तर बाबाको अनुहारमा सधैँ एउटा अलौकिक प्रसन्नता छाएको हुन्थ्यो।
हजुर, गन्तव्यको स्पष्टताले नै त्यो भारीलाई सहज बनायो। तर बाहिरी परिस्थितिहरू जर्जर हुँदा पनि भित्रबाट क्रोध किन नआएको होला? हामीलाई त सानो कुरा बिग्रिँदा पनि फ्याट्टै रिस उठिहाल्छ नि।
क्रोधको बिउ भनेको नै असन्तुष्टि र अपेक्षा हो। जब परिस्थिति वा मानिसहरू हाम्रो इच्छा अनुसार चल्दैनन् नि, तब भित्रबाट क्रोधको फिलुङ्गो उठ्छ। तर जसले सबै कुरालाई साक्षी भएर हेर्छ र हरेक आत्माको आफ्नो आफ्नो भूमिका छ भन्ने यथार्थलाई स्वीकार गर्छ, उसको भित्र त क्रोधको बिउ अङ्कुराउनै पाउँदैन।
भनेपछि बाहिरी कुरालाई भित्र पस्नै दिनु भएन उहाँले।
एकदम। ब्रह्म बाबाले त्यो जिम्मेवारीलाई कहिल्यै बोझको रूपमा लिनु भएन। क्रोधलाई सधैँको लागि बिदाई दिनु भनेको नि भित्रको त्यो अपेक्षा र नियन्त्रण गर्ने चाहनालाई त्यागिदिनु हो। हामीले परिस्थितिहरूको छाललाई रोक्ने प्रयास गर्नु हुँदैन, त्यसमाथि तैरिन सिक्नुपर्छ।
साँच्ची नै गहिरो कुरा। अरूलाई नियन्त्रण गर्ने चाहना नै क्रोधको मुख्य कारण रहेछ। तर अब यो चाहना वा अहंकार त हाम्रो म भन्ने भावसँग जोडिएको हुन्छ नि। तनाव र क्रोधको मुख्य कारणको रूपमा रहेको देहभानको यो म शब्दलाई योग अग्निमा कसरी जलाउने? आफ्नो पहिचान हराउने डर हुँदैन र?
दिउँसोको उज्यालो समयमा आकाशमा जब अचानक बाक्ला र काला बादलहरू मडारिएर आउँछन् नि, तब सूर्यको सम्पूर्ण प्रकाश छेलिन्छ। सूर्य कतै हराएको त हुँदैन, तर ती बादलका पत्रहरूले पृथ्वीसम्म पुग्ने बाटो बन्द गरिदिएका हुन्छन्।
अन्ध्यारो जस्तो भइहाल्छ नि दिउँसै पनि।
हजुर, हाम्रो आत्माको अवस्था पनि यस्तै छ। देहभानको म अर्थात् मैले गरे, मेरो अपमान भयो, मलाई कसैले सोधेन जस्ता कुराहरू नि अनेकौं अभिमान र निराशाका काला बादलहरू हुन्। यी बादलहरू हाम्रो साँचो पहिचान होइनन्।
ओहो, भनेपछि यी अनेकौं महरू नै हाम्रो जीवनका सबैभन्दा ठूला बोझ हुन् त?
एकदम हो नि। अशान्तिको मुख्य जरो नै यही म हो। योगको गहिरो अभ्यासले यी सबै बाहिरी आवरणहरूलाई पगालेर एउटै मात्र सत्यलाई बाँकी राख्छ। त्यो सत्य हो, म एउटा शुद्ध चेतन आत्मा हुँ।
हजुर, एकदम सही भन्नुभयो। तर यसलाई व्यावहारिक रूपमा कसरी हटाउने त?
जसरी एउटा कम्प्युटरमा अनेकौं भाइरसहरू लागेर त्यो ढिलो भएको हुन्छ नि, अनि त्यसलाई फर्म्याट गरेपछि त्यसको साँचो अपरेटिङ सिस्टम मात्र बाँकी रहन्छ। हामीले पनि यी बाहिरी पद, प्रतिष्ठा र अपमानको मलाई फर्म्याट गर्नुपर्छ।
कति राम्रो स्पष्टीकरण। हामीले आफ्नो मनको अपरेटिङ सिस्टम नै सफा गर्नुपर्ने रहेछ। यो एउटा शुद्ध ममा स्थित हुनु नै सारा बोझहरूबाट मुक्त हुनु हो।
हजुर, यो आफ्नो पहिचान गुमाउनु होइन नि, बरु आफ्नो साँचो र शक्तिशाली पहिचानलाई फेला पार्नु हो। र समय निकै कम भएकोले अब तीव्र पुरुषार्थ गर्नै पर्छ।
त्यही त। हामीले यति धेरै नक्कली महरू बोकेर हिँडेका छौँ कि यसलाई सफा गर्न त वर्षौं लाग्ला जस्तो लाग्छ। यस्तो अवस्थामा ढिलो आउने बच्चाहरूले कसरी तीव्र पुरुषार्थ गर्न सक्छन् त?
जसरी एउटा दौडमा पछि परेको धावकले आफ्नो सम्पूर्ण शक्ति लगाएर अन्तिम क्षणमा तीव्र गति लिन्छ नि, अनि गन्तव्यमा पुग्छ, त्यसै गरी ढिलो आएका आत्माहरूले पनि अब आफ्नो गति बढाउनु पर्नेछ। गति बढाउनुको अर्थ हो आफ्नो पछाडिको भारी चटक्कै छोडिदिनु।
ए, भनेपछि पुराना कुराहरूको भारी बिसाएर एकैपटक अगाडि बढ्ने।
हजुर, सबै नक्कली महरूलाई एकैपटक जलाएर अगाडि बढ्ने समय हो यो। हिजो के भयो भनेर सोच्दै बस्यो भने त गति झन सुस्त हुन्छ नि।
होलीको अर्थ नै जे भइसक्यो त्यसलाई त्यहीँ छोडिदिनु होइन त?
हो नि, समयको कुनै भरोसा छैन। त्यसैले जे गर्नु छ त्यो पूर्ण एकाग्रता र दृढ निश्चयका साथ अहिले गरिहाल्नुपर्छ।
यो एकदम व्यावहारिक लाग्यो। अब अलिकति वर्तमान समयको अस्थिरता र अनेकौं बाहिरी परिस्थितिहरूको सन्दर्भ जोडौं। यस्तो हलचलको बीचमा एकाग्रता कायम राख्न बाबाले जुन एक सेकेन्डमा फुल स्टप लगाउने ड्रिल सिकाउनु भएको छ नि, यसलाई दैनिक जीवनका बाहिरी दबावहरू व्यवस्थापन गर्दै कसरी अभ्यास गर्ने होला? मानौ कोही अफिसको तनावपूर्ण मिटिङमा छ, मन एकदम दौडिरहेको छ, त्यति बेला चट्टान जस्तो कसरी बन्ने?
एउटा विशाल र भयङ्कर आँधीबेहेरीको कल्पना गर्नुहोस् त। चारैतिर रुखहरू ढलिरहेका छन्, तर त्यो आँधीको ठिक बीचमा एउटा विशाल चट्टान छ जुन आफ्नो ठाउँबाट एक इन्च पनि हल्लिँदैन।
हजुर, चट्टान त अडिग रहन्छ।
हामीले सुन्ने गरेको यो उदाहरणलाई व्यवहारमा कसरी उतार्ने त? यसलाई एउटा मसिनको क्लचसँग तुलना गरेर हेरौँ न।
जब गाडी तीव्र गतिको ओह्रालोमा हुन्छ वा नियन्त्रण बाहिर जान खोज्छ नि, ड्राइभरले सबैभन्दा पहिले क्लच थिच्छ।
ओहो, क्लच थिच्ने बित्तिकै त इन्जिनको सम्बन्ध पाङ्ग्रासँग टुट्छ नि।
एकदम सही। इन्जिन चलिरहे पनि गाडी अगाडि बढ्दैन नि त। हाम्रो मन पनि ठ्याक्कै त्यस्तै हो। बाहिर मिटिङको कोलाहल होला, अनेकौं दबाव होलान्, तर हामीले भित्र आफ्नो चेतनाको क्लच थिच्न सक्नुपर्छ।
साँच्चै नै गहिरो कुरा। तर यो चेतनाको क्लच थिच्नु भनेको मनोवैज्ञानिक रूपमा ठ्याक्कै के गर्नु हो नि? अफिसको त्यो तनावबाट एक सेकेन्डमा फुलस्टप कसरी लगाउने त?
यसको अर्थ हो, म मन होइन, मन मेरो एउटा साधन मात्र हो भन्ने यथार्थलाई तत्काल महसुस गर्नु। जब तनावपूर्ण कुराहरू आउँछन् नि, हामीलाई लाग्छ कि त्यो तनाव नै म हुँ।
हामी त त्यही तनावमै डुबिहाल्छौँ नि।
हजुर, फुल स्टप लगाउनु भनेको नै त्यो तनावग्रस्त मनबाट आफूलाई एक कदम पछाडि तान्नु र साक्षी बन्नु हो। जसरी हामीले आफ्नो हातलाई चाहेको बेला चलाउन र चाहेको बेला रोक्न सक्छौँ नि, त्यसै गरी मनको विचारलाई पनि रोक्न सक्नुपर्छ।
भनेपछि भित्रबाट एक सेकेन्डको लागि चेतनालाई निकालेर परमधाममा टिकाउने।
हो नि, परमधामको त्यो शान्त र अनन्त प्रकाशमा टिकाउनुपर्छ। बाहिरै शरीरले काम गरिरहेको हुन्छ, तर भित्र आत्मा शान्तिको स्रोतसँग जोडिएको हुन्छ। यसरी बाहिरी दबावको बीचमा पनि एकाग्रता कायम राख्न सकिन्छ।
हजुर, एकदम सही भन्नुभयो। बाहिरी परिस्थिति र भित्री प्रतिक्रियाको बीचमा एउटा दूरी कायम गर्नु नै साँचो एकाग्रता रहेछ। यो क्लच थिचेर फुलस्टप लगाएपछि बाबाको दिलखुस मिठाई र अन्तिम इसाराहरूको सारलाई कसरी जोड्ने? विशेष गरी वरदानले हामीलाई के सन्देश दिइरहेको छ नि?
प्राचीन कथामा सीताको प्रसङ्ग त हामी सबैले सुनेकै छौँ। जबसम्म सीता लक्ष्मणले कोरेको त्यो सुरक्षा रेखाभित्र थिइन् नि, तबसम्म कुनै पनि बाहिरी शक्ति वा रावणले उनलाई छुन सक्ने अवस्था थिएन।
त्यो रेखा त एउटा अनुशासन र आज्ञाको प्रतीक थियो नि।
हजुर, तर जब उनले त्यो रेखा नाघिन्, तब अनेकौं सङ्कटहरू सुरु भए नि त। बाबाले हामीलाई दिनुभएको श्रीमत वा फरमान पनि त्यही सुरक्षा रेखा हो। जब हामी हरेक कदम उठाउँदा, हरेक सङ्कल्प गर्दा बाबाको आज्ञाभित्र रहन्छौँ नि, तब हामीलाई कुनै पनि पुरानो संस्कार वा मायाले आक्रमण गर्नै सक्दैन।
भनेपछि बाबाको आज्ञाकारी बन्नु भनेको आफूलाई सधैँ सुरक्षित घेराभित्र राख्नु हो।
एकदम। यस्तो फरमानबरदार आत्माले नै अन्त्यमा पहिलो नम्बरको पुरस्कार प्राप्त गर्छ नि त।
कति राम्रो स्पष्टीकरण। अनुशासन नै हाम्रो सबैभन्दा ठूलो सुरक्षा कवच हो। तर बाबाले स्लोगनमा जहाँ लगाव छ त्यहाँ पुरुषार्थमा लापरवाही आउँछ भन्ने गहिरो सत्य बताउनु भएको छ नि। यो लगावको जालोले हामीलाई कसरी रोक्छ त?
एउटा चरा उड्नको लागि पूर्ण रूपमा स्वतन्त्र हुनुपर्छ नि त। यदि त्यसको खुट्टामा एउटा मसिनो धागो मात्र बाँधिएको छ भने पनि नि, त्यसले खुल्ला आकाशमा उडान भर्न सक्दैन।
चरा जतिसुकै बलियो भए पनि त्यो मसिनो धागोले त जमिनमै रोकिराख्छ नि।
हो नि, मानिस, वस्तु वा आफ्नै पुरानो स्वभावप्रतिको हाम्रो लगाव पनि ठ्याक्कै त्यही धागो जस्तै हो। हामीलाई लाग्छ कि यो सानो कुरा त हो नि, तर त्यही सानो कुराले आत्मालाई उड्नै दिँदैन र पुरुषार्थमा अल्छी बनाउँछ।
साँच्चै नै गहिरो कुरा। सम्पूर्ण रूपमा निराकार र निर्बन्धन बन्नु आवश्यक रहेछ है।
हजुर, जबसम्म मन कतै न कतै अड्केको हुन्छ नि, तबसम्म तीव्र गतिमा अगाडि बढ्न सकिँदै सकिँदैन।
एउटा मसिनो धागोले पनि उडानलाई रोक्न सक्छ भन्ने कुराले निकै सचेत गरायो। अब अन्त्यमा बाबाले अव्यक्त इसारा मार्फत एकरस र अडोल अवस्थाको कुरा गर्नुभएको छ। यसलाई हामीले दैनिक अभ्यासमा कसरी उतार्ने होला?
जङ्गलमा अनेकौं बाटोहरू हुन्छन् नि, तर सुरक्षित गन्तव्यमा पुग्न त एउटै सही बाटो पछ्याउनु पर्छ। ब्रह्मा बाबाले बाहिरी परिस्थितिहरूलाई कहिल्यै हेर्नु भएन। उहाँले केवल एक शिव बाबालाई मात्र हेर्नुभयो।
ए, सी फादर फलो फादरको अर्थ नै यही हो त।
हो नि, अगाडि जेसुकै होस् आफ्नो दृष्टि केवल लक्ष्यमा मात्र राख्ने। जति जति हामी एकको यादमा हराउँछौँ नि, त्यति नै हाम्रो अवस्था एकरस बन्दै जान्छ। यसरी बाहिरी परिस्थितिहरूको परवाह नगरी भित्री खुसीको मिठाई बाँड्दै लिनु नै साँचो ब्राह्मण जीवन हो।
भनेपछि हाम्रो मानसिक स्थिति बाहिरी मौसम जस्तो परिवर्तनशील हुनु हुँदैन।
हजुर, यो त ध्रुवतारा जस्तो सधैँ स्थिर हुनुपर्छ।
आजको यस गहिरो मन्थनबाट हामीले बुझ्यौं कि साँचो अर्थमा डबल पवित्र बन्नका लागि योग अग्निमा आफ्ना पुराना संस्कारहरूलाई जलाउनु आवश्यक छ। जे भइसक्यो त्यसलाई त्यहीँ छोडेर क्रोधजित बन्ने यात्रामा अगाडि बढ्दा मात्र हामीले देहभानको मलाई समाप्त गर्न सक्छौं।
समयको माग अनुसार तीव्र पुरुषार्थ गर्दै जुनसुकै परिस्थितिमा पनि एकाग्रताको शक्ति प्रयोग गरी एक सेकेन्डमा फुलस्टप लगाउनु हाम्रो दिनचर्या हुनुपर्छ। सदा बाबाको आज्ञा मान्दै फरमानबरदार बनेर एकरस अवस्थामा रहन सकियो भने मात्र जीवन साँच्ची नै उत्सव बन्छ। हजुरलाई धेरै धन्यवाद। आदरणीय श्रोताहरू, आज दिनभर कार्यक्षेत्रमा रहँदा बाहिर जस्तो सुकै आँधी चले पनि आफ्नो मनको रिमोट कन्ट्रोल आफ्नै हातमा छ भन्ने नबिर्सनुहोला। हरेक क्षण मुस्कुराएर बाबाको त्यो दिलखुस मिठाई बाँड्दै अगाडि बढ्नुहोस्। यसले हामीलाई एउटा गहिरो प्रश्न छोडेर जान्छ कि जीवनका यस्ता अनेकौं हलचलहरूको बीचमा आफ्नो मनको साँचो सञ्चालक को बनिरहेको छ। ओम शान्ति।